अब अड्डासार गर्छु भन्नुभएको छ, गर्नु होला, छिटै गर्नु होला भन्ने अपेक्षा छ।
के उता रूपन्देहीको निर्वाचन उपनिर्वाचन नजिकै गर्दा फेरि यतातिर रविजीलाई।
त्यसो पनि हुन सक्छ, यहाँहरूले अनुमान अब आफ्नो आफ्नो ढङ्गले लगाउनु भएको छ। माननीय रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा त विभिन्न घटनाक्रमहरूले पुष्टि गर्दै आइराखेको छ। मान्य सभापतिज्यूको अड्डासारको विषय निकै लामो समयदेखि चर्चाकै विषय बनिरहेको छ। विशेष गरी उहाँ भैरवा कारागारमा रहँदै गर्दाखेरि उहाँले अदालतसँग अनुमति लिएर अब इच्छा लाग्छ भनेदेखि अड्डासार गरिदिनु भन्ने किसिमको अदालतको एक प्रकारको आदेशै हो भनौँ, अब सहमति दिएको त्यसलाई एक प्रकारको आदेशै हो भनौँ। अदालतले कुनै पनि दिएको कुराहरूलाई आदेश भन्न मिल्छ। उहाँलाई एउटा चाहिँ सुरक्षा चुनौती छ भनेर सबै झ्यालढोकादेखि लिएर सबै एकदम एकदम बन्द अवस्थामा राख्नु परेको अवस्था निकै दुःखदायी हो। किनभने एउटा मानवीय हिसाबले पनि मान्छेले हिन्डोल गर्न पाउने, एउटा स्वच्छ हावा खान पाउनुपर्ने एउटा मानवीय चाहिँ अधिकार हो जस्तो मलाई लाग्छ। मानव अधिकारको न्यूनतम आधारभूत आवश्यकताका विषयमा पनि उहाँलाई सङ्कुचन गरेर राखेको, सुरक्षा चुनौती छ भनेर सङ्कुचनमा राख्न त मिल्दैन नि त। गृहमन्त्रीज्यू समितिमा आउनुभएको अवसरमा मैले उहाँलाई प्रश्न गरेँ, प्रत्यक्ष प्रश्न गर्ने मौका पाएँ। उहाँले म छिटै सार्छु, मैले यो ध्यान आकर्षण गरेको छु भनेर भन्नुभएको छ। यो मानवाधिकार आयोग त्यहाँ पुगिसकेपछि, यो घटनाक्रमहरू निकै सामाजिक सञ्जालहरूमा आइसकेपछि, समाचारहरूमा कभर भइसकेपछि बल्ल अहिले चाहिँ सरकारलाई अलिकति दबाब पुगेको हो कि भन्ने मलाई लागेको छ। अब आज
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
मान्यज्यू, आजको समितिको बैठकमा यहाँले राख्नु भएको माग अनुसार जसरी रवि लामिछानेको अड्डासारको विषय यो पेचिलो बनिरहेको अवस्थामा गृहमन्त्रीज्यूले आश्वासन दिनुभएको छ, यो समन्वय हो, अदालतले सहमति होइन समन्वय गरेको भनेर जसरी भन्नुभएको छ, कतिको आशावादी हुनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
त्यही त पछिल्लो समय मान्य सभापतिज्यूको अड्डासारको विषय निकै लामो समयदेखि चर्चाकै विषय बनिरहेको छ। विशेष गरी उहाँ भैरवा कारागारमा रहँदै गर्दाखेरि उहाँले अदालतसँग अनुमति लिएर अब इच्छा लाग्छ भनेदेखि अड्डासार गरिदिनु भन्ने किसिमको अदालतको एक प्रकारको आदेशै हो भनौँ, अब सहमति दिएको त्यसलाई एक प्रकारको आदेशै हो भनौँ। अदालतले कुनै पनि दिएको कुराहरूलाई आदेश भन्न मिल्छ। त्यसरी गरिसक्दाखेरि पनि अब विभिन्न कारणले, किन हो थाहा छैन, तर विभिन्न कारणले यति लामो समयसम्म यस्तो परिस्थितिमा उहाँलाई एउटा चाहिँ सुरक्षा चुनौती छ भनेर सबै झ्यालढोकादेखि लिएर सबै एकदम एकदम बन्द अवस्थामा राख्नु परेको अवस्था निकै दुःखदायी हो। किनभने एउटा मानवीय हिसाबले पनि मान्छेले हिन्डोल गर्न पाउने, एउटा स्वच्छ हावा खान पाउनुपर्ने एउटा मानवीय चाहिँ अधिकार हो जस्तो मलाई लाग्छ। मानव अधिकारको न्यूनतम आधारभूत आवश्यकताका विषयमा पनि उहाँलाई सङ्कुचन गरेर राखेको, सुरक्षा चुनौती छ भनेर सङ्कुचनमा राख्न त मिल्दैन नि त। तपाईँ हामीले सुनेका छौँ त्यहाँका अब हाम्रो जेलर साहबले पनि कुरा राख्नु भएको छ, सुरक्षा चुनौती छ, मैले केही गर्न सक्दिनँ, उहाँको पनि आफ्नो बाध्यात्मक परिस्थिति छ। भनेपछि जहाँ सुरक्षा चुनौती कम हुन्छ त्यहाँ त सार्नु पर्यो नि त, राज्यको दायित्व पनि हुन्छ। अब आज गृहमन्त्रीज्यू समितिमा आउनुभएको अवसरमा मैले उहाँलाई प्रश्न गरेँ, प्रत्यक्ष प्रश्न गर्ने मौका पाएँ। उहाँले म छिटै सार्छु, मैले यो ध्यान आकर्षण गरेको छु भनेर भन्नुभएको छ। छिटै होला भन्ने मेरो अपेक्षा छ।
तपाईँले निकिता पौडेल लामिछानेको स्ट्याटस हेर्नुभयो फेसबुकमा?
मैले आज हेर्न पाएको छुइनँ।
उहाँले गृहमन्त्रीमाथि एउटा प्रश्न गर्नुभएको छ। प्रश्न के गर्नुभएको छ भने यतातिर अदालतको पेशी तोकिँदै थियो, उता गृहमन्त्रीकै, अब थाहा छैन उहाँले लेख्नु भएको कुरा है, गृहमन्त्रीकै मतलब माताहतको मतलब स्थानमा चाहिँ त्यो न्याय परिषदमा चाहिँ नि उजुरी हाल्न लगाइन्छ, सेयर गरिन्छ, मोबाइलमा गरिन्छ भन्ने खालको गुनासो गर्नुभएको छ, त्यस्तो लेख्नु भएको छ।
यहाँ चाहिँ कानुनको स्टुडेन्ट भएका कारण अझ यसलाई
अब यस्तो छ, यसलाई मैले घटना विशेषले भन्दा पनि पछिल्लो समय यहाँहरूलाई थाहा नै छ, यसलाई सैद्धान्तिक हिसाबले हेर्दाखेरि माननीय रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा त विभिन्न घटनाक्रमहरूले पुष्टि गर्दै आइराखेको छ। त्यस कारणले पछिल्लो समय जे जे उहाँमाथि भइराखेका छन्, चाहे त्यो अत्याचार गर्न नमिलेका कुराहरू हुन् होइन, चाहे अब त्योसँग जोडिएका अन्य विभिन्न विषयहरू हुन्, त्यो कुनै न कुनै राजनीतिसँग जोडिएको अथवा राजनीतिक प्रभाव त्यहाँ परेको भन्ने खालको चाहिँ देखिन्छ। त्यस कारणले पनि एक हिसाबले पीडामा परेको मानिसले प्रत्यक्ष रूपमा भोगेका उहाँका अनुभवहरू स्वाभाविक नै होला नि, त्यसलाई मैले अन्यथा भन्दिनँ। तथापि ती कुराहरू के हुन्, कसो हुन् भन्ने कुरा चाहिँ राज्यले एकदम सचेत भएर, जिम्मेवार भएर, जवाफदेही भएर ती प्रश्नहरू उहाँहरूले उठाउनु भएका प्रश्नहरूमा चाहिँ जवाफदेही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेको अहिले अड्डासारको विषय पनि राजनीतिक प्रतिशोध मध्येकै एउटा पार्ट
त्यसै हो भन्नुपर्छ, त्यसै हो भन्नुपर्छ। किन लामो समय भयो, अहिले बल्ल यो मानवाधिकार आयोग त्यहाँ पुगिसकेपछि, यो घटनाक्रमहरू निकै सामाजिक सञ्जालहरूमा आइसकेपछि, समाचारहरूमा कभर भइसकेपछि बल्ल अहिले चाहिँ सरकारलाई अलिकति दबाब पुगेको हो कि भन्ने मलाई लागेको छ। अब आज
ध्यानाकर्षण भएको भनेर भन्नुभएको छ।
तपाईँले प्रश्न पनि उठाउनु भएको छ यो
संजोगले उहाँ आउनुभएको बेला पनि पर्यो, प्रत्यक्ष समितिमा भएको अवसरमा मैले सोध्न पनि पाएँ। तथापि अहिले होइन, उहाँले अड्डासार गरिपाउँ भनेर माग्नु भएको धेरै अगाडि हो, तर धेरै भइसक्दाखेरि पनि यत्रो 3-4 महिना भइसक्यो होला, यत्रो समयसम्म उहाँलाई नगरिनु पनि कतै न कतै अब राजनीतिक प्रतिशोधकै एउटा हामीले पाटो हो भनेर त्यसरी हेरेका छौँ।
भनेको यहाँ डिजी पनि हुनुहुन्थ्यो, आइजी साहब पनि हुनुहुन्थ्यो, गृहमन्त्री स्वयं हुनुहुन्थ्यो। उहाँले स्पष्ट जवाब चाहिँ दिन सक्नु भएन, किनभने के कारणले रोकिएको भन्ने यहाँको प्रश्नमा हाम्रो ध्यानाकर्षण भएको छ। हामीले त्यसलाई गम्भीर रूपमा लिएका छौँ मात्रै भन्नुभयो, के कारण चाहिँ पाइएन, यो चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
उहाँले नदिनु भएको कारण मैले कसरी भनौँ, तर उहाँहरूसँग पनि जवाफ नभएर होला, यसरी बुझौँ।
होइन, उहाँले चाहिँ अलिकति अदालतको कुरालाई, तपाईँ पनि कानुनको विद्यार्थी, गृहमन्त्रीजी पनि कानुनको विद्यार्थी, यो आदेश होइन अदालतको, यो सहमति हो भन्ने त्यसमा अलिक बढी फोकस हुनुभयो।
सहमति दिनुभयो भने आदेश हो, त्यसमा मलाई केही छैन। उहाँले आफ्नो विचार राख्नुभयो, हाम्रो आफ्नो विचार छ। हाम्रो यो समाजमा लोकतान्त्रिक मुलुकमा चाहिँ तर्क वितर्कहरू हुन्छन्, आफ्नो आफ्नो तर्क राख्न पाइन्छ। उहाँले आफ्नो तर्क राख्नु भएको हो, यद्यपि अदालतले चाहिँ त्यो आदेश दिएको हो।
आदेश नै दिएको हो।
अदालतले दिएको कुनै पनि यसो गर अथवा यसो नगर भनेको कुराहरू आदेश नै हो। अदालत भनेको त हाम्रो सम्पूर्ण राज्यलाई समेत चाहिँ यसो गर यसो नगर भनेर निर्देशन दिन सक्ने चाहिँ संस्था हो अदालत। अब न्यायपालिकाको एउटा अभिन्न भनौँ न अङ्ग पनि हो होइन, त्यस कारणले त्यसलाई चाहिँ आदेशै मान्छौँ।
तपाईँ एउटा कानुनको विद्यार्थी, अहिले हेबियस कर्पसका कुराहरू आइरहेका छन्, बन्दी प्रत्यक्षीकरणमा चाहिँ अब रवि लामिछानेजी जानुपर्छ भन्ने कुराहरू पनि कतिपय कानुन व्यवसायीहरूले गरेको देखिन्छ, के लाग्छ तपाईँलाई?
मैले राय राख्ने भन्दा पनि अब त्यो कानुन, हाम्रो सभापतिज्यूको कानुनको सम्पूर्ण पाटो एउटा टिमले हेर्छ, सल्लाह गरेर गर्नुपर्छ। मैले यहाँहरूलाई अहिले फुत्त यसो भनेर राय दिँदैमा फेरि त्यही कुरा कहिले गर्ने गर्ने नगर्ने भन्ने कुराहरू त्यति उचित नहोला, त्यस कारणले पनि मैले यसमा चाहिँ राय राखिनँ।
आज गृहमन्त्रीजीको आशय हेर्दा दसैँ अगावै अड्डासार हुने सम्भावना
अब अड्डासार गर्छु भन्नुभएको छ, गर्नु होला, छिटै गर्नु होला भन्ने अपेक्षा छ।
के उता रूपन्देहीको निर्वाचन उपनिर्वाचन नजिकैले गर्दा फेरि यतातिर रविजीलाई
त्यसो पनि हुनसक्छ, यहाँहरूले अनुमान अब आफ्नो आफ्नो ढङ्गले लगाउनु भएको छ, त्यसो पनि हुनसक्छ।
माननीयज्यू, तपाईँको पार्टीले खालि रवि लामिछानेको मात्रै छुटाउने कुरा गर्नुहुन्छ, फेसिलिटीको कुरा गर्नुहुन्छ, तर अरू थुप्रा कस्ता कस्ता कैदीहरू छन्, त्यसको बारेमा खोइ चर्चा गरेको? त्यसको बारेमा गर्नुपर्छ कि पर्दैन?
तपाईँले प्रश्नै यहाँ रवि लामिछाने मात्रै गर्नुहुन्छ, मैले त 14वटा बुँदाको त्यहाँ कारागारमा कैदीबन्दीहरूलाई भोगेका समस्याहरू सुधार गर्नुपर्ने कुराहरू मैले 14वटा राखेँ, तर 14वटा प्रश्न 14वटा विषय उठान गरेकोमा यहाँहरूले प्रश्न नै रवि लामिछानेसँग सम्बन्धित मात्रै गर्नुहुन्छ भनेदेखि त त्यही मात्र सुन्नुहुने भयो जनताहरूले। त्यस कारणले हामीले बोलेका जनताका मुद्दा उठाएका विषय पनि यहाँहरूले केन्द्रमा राख्नुभयो भनेदेखि जान्छ, तर के पठाउने के नपठाउने भन्ने कुरा हाम्रो हातमा होइन, यहाँहरूको हातमा छ। तर हामीले चाहिँ पर्याप्त मात्रामा सबैको लागि सभापतिज्यू हाम्रो पार्टीको मूल सभापति भएको कारणले गर्दाखेरि उहाँको विषयमा हामीले पटक पटक कुरा उठान गर्दै आइरहेका छौँ, तर सँगसँगै नेपाली जनताको अन्य विषयहरू पनि व्यापक रूपमा नै हामीले उठाइरहेका छौँ।
अब अन्तिममा जस्तो रामहरि खतिवडाज्यूले राजीनामा दिइसक्नु भएको छ, अन्तत तपाईँहरूको एउटा माग मध्ये एउटा माग त्यहाँ चाहिँ उहाँले पुरा गर्नुभएको छ। अब गृहमन्त्रीज्यूको पनि तपाईँले प्रश्न उठाउनु भएको थियो भिजिट भिसा, अर्को अन्य विषय पनि छँदैछन्। अब के छ रणनीति, कसरी हेर्नु भएको छ यो?
होइन, तपाईँको आन्दोलनमै हुनुहुन्छ अहिले पनि सदनमा।
हामी आन्दोलनमै छौँ नि, हामी आन्दोलनमै छौँ। त्यो भिजिट भिसाको प्रकरणमा चाहिँ नि जे देखियो जे भयो त्यसको नैतिक जिम्मेवारी गृहमन्त्रीज्यूले पक्कै लिनुपर्छ। यो चाहिँ योभन्दा अघिल्लो पटक पनि गृह मन्त्रालयले एउटा समिति बनाएर अध्ययन प्रतिवेदन बनाइसकेको छ र त्यो अध्ययन प्रतिवेदनमा पनि स्पष्टसँग कहाँ कहाँ सुधार गर्नुपर्ने पाटोहरू छ भनेर स्पष्टसँग एकदम मजाले लेखिसकेको छ। अनि सोही प्रकृतिको अध्ययन समिति बनाएर खालि यसलाई चाहिँ फासफुस टालटुल गर्ने काम नगरौँ, यो पेचिलो विषय भयो, यसलाई चाहिँ नि दीर्घकालीन रूपमा समाधान गर्ने एउटा कडी बनाऊ भनेर एउटा इतिहासमा सधैँभरि यस्तो समस्या समाधान गर्ने बिन्दुहरू आइपुग्दैन, इतिहासले चाहिँ कहिले कहिले अवसर दिन्छ। यो पेचिलो मुद्दा बनिरहेको अवस्थामा उहाँले पनि गर्न सक्ने ठाउँ चाहिँ थियो, तर अब उहाँ मात्रै भन्दा पनि सम्पूर्ण राज्य संयन्त्र अझ भनौँ सत्ता पक्ष चाहिँ यसको लागि संवेदनशील देखिएन भन्नुपर्छ।
हामीले अझै पनि हामी आन्दोलनमा छौँ, दुईटा पार्टी आन्दोलनमा छ, व्यापक रूपमा भनिराखेको छ। उच्च स्तरीय संसदीय छानबिन समिति अथवा जाँचबुझ आयोग नै गठन गरेर भए पनि यो मुद्दाको चुरो कुरो कहाँ छ त्यहाँ समाधान गरौँ। यो राजनीतिक नेतृत्व मात्रैको विषय होइन, राजनीतिक नेतृत्वको आडमा चाहिँ अन्य धेरै यो जुन ठुलो ऱ्याकेट छ त्यो ऱ्याकेटले चाहिँ सञ्चालन गरिराखेको छ, त्यो ऱ्याकेटलाई चाहिँ हामीले तोड्नुपर्छ भन्ने हामीले प्रस्ताव राखेका हौँ। उहाँहरू आफैले अध्ययन प्रतिवेदन पहिल्यै गरिसक्नु भएको छ, फेरि त्यही प्रतिवेदन बनाउँदा खोज्नुहुन्छ। उहाँहरू सिरियस हुनुहुन्न, उहाँहरू यसलाई संवेदनशील तरिकाले चाहिँ समाधान गर्नको लागि फोकस देखिनुहुन्न। यसमा त अब के भन्ने तपाईँहरूले देखिरहनु भएको छ नि, यो उहाँहरूको चाहिँ नि असंवेदनशीलता हो भन्ने हामीले ठानेका छौँ।
हस्, धेरै धन्यवाद।
हस्, thank you, thank you हस्।
हस् हस्, धन्यवाद।
कुनै ठाउँमा गएर उहाँले गृहमन्त्री मैले नै बनाएको भन्ने क्रेडिट पनि दाबी गर्नुहुन्छ। नेपालमा आउँदै गर्दा मैले नै मौका दिएको उहाँलाई भन्ने कान्तिपुर कन्क्लेभमा गएर पनि बोल्नुहुन्छ। अनि सदनमा आएर चाहिँ उहाँ गलत हो पनि भन्नुहुन्छ। भनेपछि अब उहाँको कुनै ठाउँमा आफैले प्रश्न सोध्नुहुन्छ, कुनै ठाउँमा आफै जवाफ दिनुहुन्छ। त्यसैले त्यसमा त्यति टिप्पणी गर्नु परेन। सुशासनको कुरामा के हुन्छ भने सुशासनको सूचक भनेको सदनको मन्तव्य होइन। सुशासनको सूचक भनेको पब्लिक सर्भिस डेलिभरी हो, सार्वजनिक सेवामा सुधार हो। यदि तपाईँ सदनमा आएर जत्तिकै मिठो भाषण गर्नुहुन्छ भने पनि लाइसेन्स लिँदाखेरि कहिले पाइन्छ भन्ने ठेकान छैन, बिजुली पानीको ठेकान छैन, तपाईँ पासपोर्ट लिँदाखेरि लाइनको ठेकान छैन, एनआइडी लिनको लागि बुढा आमा बुढाबाहरूलाई जुन दुःख भइराखेको छ त्यसको निश्चितता छैन, तपाईँ कारागारमा मान्छे सुरक्षित रहँदैन, कुन चाहिँ कारागारमा अस्ति कैलालीमा हिजो वीरगन्जमा मान्छेहरूको हत्या र मृत्यु हुन्छ। यो हो सूचक भनेको, सुधारको, सुशासनको, होइन, सार्वजनिक सेवाको सूचक भनेको सदनको मन्तव्य होइन। यसको सूचकहरू भनेको तपाईँले सेवा कसरी पाइरहनु भएको छ। अस्ति नै हामीले सुन्यौँ कि प्राइभेट कम्पनीको रिन्यूको लागि कम्पनी रजिस्ट्रारमा जाँदै गर्दा छुट हुन्छ, तर जो कम्पनी रजिस्ट्रारमा जानुहुन्छ उहाँहरू पुग्दै गर्दा चाहिँ सर्भर डाउन हुन्छ, तर अलिअलि पैसा दिएपछि चाहिँ सर्भर खुल्छ त्यो व्यक्तिको लागि भनेर अनलाइन खबरमा जनार्दन बरालज्यूले लेख्नु पनि भयो। अब सूचक त्यो हो। सूचक यहाँ आएर बोलिने मिठो भाषण होइन, सूचक चाहिँ त्यो हो। त्यसैले गर्दा त्यसको जवाफ मैले मेरो लागि यो सुशासन र सार्वजनिक सेवामा सुधार भएको छ भन्ने कुरा त्यहाँको सूचकहरू हो, जवाफ यहाँको मन्तव्य होइन। त्यसैले त्यो एउटा कुरा भने। सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो, अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन। किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ, धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको भन्ने कुरो
अनि त्यो त उहाँहरूको पनि हो होइन, उहाँहरूको सांसद पनि देखिन्छ। र यो देशमा राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो।
सुरुवात।
हामी अब सोसल मिडिया सबैको लागि हो यो, होइन, रासोपाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। त्यो स्तरमा त कम्तीमा रासोपाको सांसदहरू त, रासोपाको केन्द्रीय नेताहरू त उत्रेको छैन होइन। हामीले त्यो सभ्यता, त्यो शालीनता, उहाँहरूको then, उहाँहरूको त्यागप्रतिको सम्मान, त्यो त सबै हामीले कायम राखेरै बोलिराखेको छौँ। सबैलाई दानवीकरण गर्न पनि खोजेको छैनौँ। उहाँ पनि जुन जेल बस्नुभयो जुनसुकै कारणले, त्यसप्रति सम्मान अहिलेसम्म छ हाम्रो। धन्यवाद।
जाँदा यो भिजिट भिसाको विषयमा पनि उहाँले भन्नुभएको छ कि जो व्यक्ति भिजिट भिसामै अमेरिका गए, त्यहाँ गएर दुईटा बिहे गरे अनि आए, यहाँको नागरिक उतैको हुँदा पनि मन्त्री बने, उनीहरूले चाहिँ भिजिट भिसाबाट विदेश जानेहरूलाई चाहिँ तस्करी भन्ने त्यो भाष्य स्थापित गर्दैछन् भन्ने गम्भीर आरोप।
होइन, त्यसमा अब भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? नियम कानुन अनुसार जान पाइन्छ, ठगिन पाइँदैन, ठग्नु हुँदैन, बिचौलिया लाग्नु हुँदैन, जान नपाउने देशमा जानु हुँदैन। तपाईँलाई एउटा एकदमै हेर्नुहोस्, ट्राफिक प्रहरी कुनै सडकमा उभिराखेको छ, बाहिर चाहिँ बाहिर बाढी पहिरो गइराखेको छ, त्यो ट्राफिकको काम के हो? नजानुहोस् उता, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने हो नि। अब पैसा दिनुहोस्, तपाईँ जहाँसुकै जानुहोस् भन्नुहुन्छ भने त के हो? त्यो भ्रष्टाचार हो। हामीले अध्यागमनले त्यो गरिराखेको भ्रष्टाचारको विरोध गरेको हो, होइन? सामान्य रूपमा भइराखेको सडक जुन सामान्य रूपमा चलाउने चढ्ने लायकको छ, त्यहाँ त जानुहोस् भन्ने नै हो नि। सो भिजिट भिसामा जान पाइन्छ, तर जोखिमयुक्त ठाउँमा, रुसको आर्मीमा, युक्रेनको लडाइँमा, यस्तो यस्तो ठाउँमा पैसा तिरेर जुन गइराखेको छ, जुन देशमा हाम्रो श्रम सम्झौता नै छैन त्यो देशमा गइरहेको छ, त्यसको विरोध गरेको हो हामीले। सो यसमा सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने होइन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन। धन्यवाद।